मर्निङ दर्शन नमस्कार सम्पूर्ण प्रिय मित्रमा। म आज धरानदेखि लक्ष्मी मार्ग आइपुगेको छु, मोरङको लक्ष्मी मार्ग प्रगति टोलमा। र मेरो यो बारीमा चाहिँ उत्पादन भएको चिजबिजहरू, मकै इत्यादि हरियो मकैहरू प्रशस्त मात्रामा उत्पादन भइरहेको छ र यो म पोल्दै खाइरहेको छु। म तपाईँहरूलाई पनि देखाउँदैछु। म आफै पोल्दै यहाँ रातो रातो बनाएर खाँदैछु। यो यसरी खानुको छुट्टै मजा आउँछ है मित्रहरू। यो खाएपछि भात पनि रुच्दैन, यति मिठो र स्वादिलो स्वादिष्ट हुन्छ। ल हेर्नुहोस्, यसो घुमाई घुमाई पकाउनु पर्ने हुन्छ, पोल्नु पर्ने हुन्छ आगोमा। ल मित्रहरू, यस सम्बन्धी मेरो भिडियो र अन्तिमसम्म हेर्नुहुने सम्पूर्ण प्रिय मित्रहरूलाई धेरै धेरै धन्यवाद। ल त है, भिडियो सुरु गरेँ। दर्शन नमस्कार, गुड मर्निङ। आज चाहिँ म लक्ष्मी मार्ग मोरङको आफ्नै घरको बारीको चाहिँ यो पोलेको हरियो मकै खाने कार्यक्रम छ आज हाम्रो मित्रहरू। यो यसरी पहिले दन्केको आगोमा यसको खोसेलासहित यसरी कालो हिन्जेल पोल्नुपर्छ। धेरै डढ्यो भने पनि राम्रो हुँदैन। अर्गानिक मकै खानुहोस् है, आउनुहोस् है मित्रहरू। ल यसरी पोल्नुपर्छ, घुमाई घुमाई पोलेर खानुको छुट्टै मजा हुन्छ। यसरी यसलाई चाहिँ बाँदरे खुवाइ भन्छ है मित्रहरू। अर्गानिक मकै है मित्रहरू। यसमा चाहिँ शुद्ध प्राङ्गारिक मल मिसाइएको द्वारा चाहिँ उत्पादित मकै हो। युरिया सिरियाको एउटा यु पनि हालेको छैन मित्रहरू। पोल्दै खाँदै आँखाभरि धुवा आएको छ मित्रहरू। मकै यसरी पोलिन्छ है, यसरी चिम्टाले घुमाई घुमाई रातो भइन्जेल यसरी पोल्नुपर्छ अनि खानुपर्छ। यसमा एक टुक्रा सेलरोटी पनि छ, यसरी खाइन्छ। यहाँ यो खसेल्नुपर्छ यसरी मित्रहरू, यसरी सेकाई सेकाई घुमाई घुमाई पोल्नुपर्छ है मित्रहरू। मित्रहरू, यो लक्ष्मी मार्गको मकै साह्रै स्वादिलो छ है। प्रगति टोलको मकै है मित्रहरू। मित्रहरू, भुटेको मकै भन्दा यसरी पोलेर आलु मकै खाएको, यसमा चाहिँ भिटामिन धेरै हुन्छ, कार्बोहाइड्रेट धेरै हुन्छ र खानुको एकदम छुट्टै मजा पनि हुन्छ, स्वाद हुन्छ। यो ताजा आलु मकै हो। बारीमा अहिले बिहानै पानी पर्यो, फेरि पनि भिज्दै भए पनि 4-5 घोगा चाहिँ त्यसलाई पोलेर खाँदैछु मित्रहरू। ल तपाईँहरूले पनि यसरी हरियो मकै खानुभयो भने भिटामिन हुन्छ है मित्रहरू, खाना पनि रुच्दैन यो खाएपछि। मकैले नै नास्ता हुन्छ। पकाउनु पर्ने छ बिस्तारै, अनि मात्रै पाक्छ। मित्रहरू, यो भिडियो कस्तो लाग्यो, जे जस्तो लागे पनि लाइक सेयर कमेन्ट गर्नुहोला मित्रहरू। है मित्रहरू, ल त अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।